सपना त्यति बेलासम्म मात्र कल्पना रहन्छ जति बेलासम्म हामी त्यो पुरा गर्नको लागि कडा मेहनत संघर्ष गर्दैनौँ। एउटा यस्तो विकट क्षेत्र जहाँ बाटोघाटो छैन, बिजुली बत्ती छैन, विद्यालय छैन, त्यो क्षेत्रको मानिसले कसरी प्रविधिमा नयाँ क्रान्ति ल्याउन सक्छ? एउटा साधारण गरिब परिवारको मानिसले कसरी एसियाको नोबेल प्राइज जितेर देशको नाम राख्न सक्छन्? उनी हुन् डाक्टर महावीर पुन। डाक्टर महावीर पुनले अमेरिकाको सुख शैल त्यागेर देशको लागि, जनताको लागि उनी नेपाल फर्किए। बिजुली बत्ती नपुगेको गाउँमा इन्टरनेट जोडेर गाउँलाई इन्टरनेटको माध्यमबाट संसारसँग जोडे। त्यति मात्र नभएर उनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेर सयौं नेपाली युवाहरूलाई वैज्ञानिक बन्ने सपना साकार गर्ने स्थान दिए। महावीर पुन कुनै धनाढ्य परिवारका थिएनन्, कुनै अर्बपति व्यापारी थिएनन्, कुनै उनी शक्तिशाली नेता पनि थिएनन्। आजको भिडियोमा म महावीर पुनको संघर्ष, उनले गरेका योगदान र उनको जीवनीबाट हामीले सिक्नुपर्ने कुराहरू भन्न गएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। महावीर पुनको जन्म विक्रम 2011 सालमा म्याग्दीको एउटा विकट क्षेत्रमा भएको थियो। उनले सानैदेखि अभाव कस्तो हुन्छ भन्ने कुरा महसुस गरिसकेका थिए। गाउँमा बिजुली बत्ती, विद्यालय र राम्रो पढ्ने वातावरण नभएको कारणले उनले राम्रोसँग पढ्न पाएनन्। उनले गाउँमा 4 क्लाससम्म मात्रै पढ्न पाए। त्यहाँ कापी कलम पाउनु भनेको एउटा भाग्यको कुरा हो। उनको बुबा गोर्खाका भूतपूर्व सैनिक भएको कारणले उनीहरू बसाइ सरेर चितवन गए अनि मात्र उनले राम्रोसँग पढ्न पाए, जुत्ता चप्पल लगाउन पाए। महावीर पुन पढाइमा धेरै लगनशील, मेहनती थिए, जस कारणले उनले विद्यालय पास राम्रोसँग गरे। उनी उच्च शिक्षाको लागि उनले अमेरिकाको विश्वविद्यालयको लागि उनले छात्रवृत्ति प्राप्त गर्नको लागि धेरै कडा मेहनत संघर्ष गरे। उनले पटक पटक प्रयास गरे अनि मात्र उनले छात्रवृत्ति प्राप्त गरेर उनी अमेरिका गए, उच्च शिक्षा हासिल गरे। त्यहाँ उनले महावीर पुनले अमेरिकामा उच्च शिक्षा हासिल गरिसकेपछि उनले अमेरिकाको सुख शैल त्यागेर उनले आफ्नो देशको लागि, देश र जनताको लागि आफ्नो देश नेपाल फर्किए। त्यसपछि उनी गाउँमा गए। गाउँ अझ पनि अन्धकारमय थियो, न त बिजुली बत्ती थियो, न त राम्रोसँग बाटोघाटो नै पुगेको थियो, न त विद्यालय नै थियो। महावीर पुनले शिक्षाको लागि उनले उच्च माध्यमिक विद्यालय स्थापना गरे। यति मात्र नभएर उनले इन्टरनेट जोड्ने संकल्प लिए। त्यति बेला इन्टरनेट जोड्न सजिलो थिएन, किनकि काठमाडौँमा समेत इन्टरनेट थिएन। तर पनि उनी पछि हट्ने व्यक्तिमा पर्दैनन्। त्यसैले उनले जुगाडी गरेर पनि इन्टरनेट जोड्ने संकल्प लिए। पुरानो कम्प्युटर, टिभीका एन्टिना र बाँसको खम्बा प्रयोग गरेर उनले इन्टरनेट जोडे। त्यसको लागि उनले धेरै वर्षौंसम्म उनले मेहनत गरिरहे, वर्षौंसम्म निरन्तर काम गरिरहे। महावीर पुनले इन्टरनेट जोड्दा विभिन्न समस्या, चुनौती, बाधा अप्ठ्यारा आए, तर पनि उनी पछि हटेनन्। उनले निरन्तर काम गरे, निरन्तर कार्य गर्दै अगाडि बढ्दै गए र उनले गाउँमा इन्टरनेट जोडेर इन्टरनेट माध्यमबाट उनले गाउँलाई संसारसँग जोडे। महावीर पुनको यो कामको लागि उनलाई सन् 2007 सालमा एसियाको नोबेल प्राइज मानिने रमन म्याग्सेसे पुरस्कारबाट उनलाई सम्मानित गरियो। महावीर पुन यतिमा मात्र रुकेनन्, उनले राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्ने सोचे। उनले राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्नको लागि सरकार र जनताको ढोका वर्षौं ढकढकाए, तर पनि उनको कुरा कसैले सुनेन। उनको कुरा कसैले नसुन्दा, उनलाई कसैले सहयोग नगर्दा उनले धेरै संघर्ष गर्नु पर्यो। किताब बेचे, चन्दा मागेर उनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे। आज राष्ट्रिय आविष्कार केन्द्रको माध्यमबाट सयौं नेपाली युवाहरूले वैज्ञानिक बन्ने सपना साकार गर्ने स्थान पाएका छन्। महावीर पुन यो स्थानसम्म आउने बेलासम्म उनीमा विभिन्न समस्या, चुनौती, बाधा, अप्ठ्यारा आए, तर पनि उनी हार मानेन। अरू साधारण मानिस भएको भइदिए सायद हार मान्थे होलान्, पछि हट्थे होलान्, तर महावीर पुनले पछि हटेनन्, हार पनि मानेन। महावीर पुनको संघर्ष, उनले गरेका योगदान र उनको जीवनीबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। महत्त्वपूर्ण सिक्नुपर्ने कुराहरू भन्न गएको छु, ध्यान दिएर सुन्नुहोला। पहिलो रहेको छ, अभावलाई बहाना बनाउन छोड्नुहोस्। महावीर पुनले इन्टरनेट जोड्दाखेरि पनि साधन स्रोतको अभाव थियो, पैसाको अभाव थियो, तर पनि उनी रुकेनन्। उनी जुगाडी माध्यमबाट उनले इन्टरनेट जोड्ने सोचे। उनले पुरानो कम्प्युटर, टिभीका एन्टिना र बाँसको खम्बा प्रयोग गरेर उनले इन्टरनेट जोडे गाउँमा। हामीले काम गर्दाखेरि साधन स्रोतको अभाव हुन्छ, पैसाको अभाव हुन्छ। पैसाको अभाव, साधन स्रोतको अभाव भयो भन्दैमा हामी पछि हट्ने होइन, निरन्तर अगाडि बढिराख्नुपर्छ। खास गरेर साधन स्रोत पैसाको अभाव हुनु हाम्रो समस्या होइन, हाम्रो इच्छा शक्तिको कमी हुनु हाम्रो समस्या हो। दुईमा निरन्तरता र धैर्यता। महावीर पुनलाई पनि इन्टरनेट जोड्दा वर्षौं लागेको थियो। राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्दाखेरि पनि वर्षौं लागेको थियो, तर पनि उनी रुकेनन्। उनले निरन्तर काम गरे, निरन्तर काम गर्दै अगाडि बढ्दै गए।
त्यसैले काम गर्दाखेरि विभिन्न समस्या चुनौतीहरू आउँछन्, बाधा अप्ठ्यारा आउँछन्। हामीले निरन्तर काम गर्दै जानुपर्छ, रुक्नु हुँदैन, अगाडि बढ्दै जाने, काम गर्दै जाने। 3मा समस्याको समाधान खोज्नुहोस्। हामी समस्या आउन बित्तिकै पछि हट्छौँ, त्यसबाट भाग्छौँ। समस्यादेखि भाग्ने होइन, समस्याको समाधान खोज्नुपर्छ। समस्यादेखि भाग्नु ठुलो कुरा होइन, हामीले समस्या समाधान खोज्नु सबैभन्दा ठुलो कुरा हो। महावीर पुन पनि इन्टरनेट जोड्दाखेरि पनि विभिन्न समस्या चुनौती बाधा अप्ठ्यारा आए। राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्दाखेरि पनि विभिन्न समस्या चुनौती बाधा अप्ठ्यारा आए, तिनी पछि हटेनन्। त्यसैले हामीले काम गर्दाखेरि विभिन्न समस्या चुनौती आए भन्दैमा पछि हट्ने होइन, समस्या समाधान गर्नुपर्छ, समस्याको समाधान खोज्ने। 4मा नयाँ र व्यवहारिक सिप सिक्ने। हामीले किताब पढेर मात्र हुँदैन, सैद्धान्तिक कुरा अपनाएर मात्र हुँदैन, हामीले व्यवहारिक कुराहरू सिक्दै जाने, नयाँ स्किलहरू सिक्दै जानुपर्छ। आधुनिक डिजिटल युगमा नयाँ प्राविधिक कुराहरू सिक्ने, एआई सिक्ने, कोडिङ सिक्नेदेखि लिएर विभिन्न नयाँ प्राविधिक कुराहरू सिक्ने, व्यवहारिक कुराहरू सिक्ने, यतिकै किताबमा र सैद्धान्तिक कुरामा हामी आधारित हुनु हुँदैन। 5मा असफलतादेखि डराउनु हुँदैन। असफलता हुनु अन्त्य होइन, असफलता भनेको एउटा सफलताको सिँढी हो। कोही पनि मान्छे पहिलो पटकमा नै सफलता प्राप्त गर्दैन। असफलताबाट हर मानिस गुज्रिनु नै पर्छ, किनकि सफलता कुनै जादु होइन जो पहिलो पटकमा नै प्राप्त हुने। अन्त्यमा म के भन्न चाहन्छु भने महावीर पुन कुनै अर्को दुनियाँबाट आएका होइनन्, उनी पनि हामी जस्तै एउटा साधारण मानिस हुन्। उनले कडा मेहनत सङ्घर्ष गरेर उनले आफ्नो देशको लागि, आफ्नो जनताको लागि उनले केही महत्त्वपूर्ण कामहरू गरे, उनले योगदान गरे। उनी र हामीमा बस यति मात्र के फरक छ कि हामी समस्यादेखि भाग्छौँ, उनी समस्या समाधानतर्फ लाग्छन्। हामी बहाना बनाउँछौँ, उनी बहाना बनाउँदैनन्, उनी निरन्तर काम गर्छन्, सङ्घर्ष गर्छन्। उनी र हामीमा यति मात्र फरक हो। यदि महावीर पुनको जीवनयात्रा मन परेमा भिडियो लाइक, कमेन्ट, सेयर गर्नुहोला।